आज यो हाम्रो यो बर्खाको बेला पनि उपस्थित सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई म अभिवादन गर्न चाहन्छु। हामीलाई लाग्थ्यो 2046 सालको जनआन्दोलनमा हामी लोकतन्त्रको लागि लड्यौं, बहुदलीय व्यवस्थाको लागि लड्यौं र हामीले रगत बगायौं। तर यहाँका शासकहरू आफ्ना घर बनाउने, बच्चाहरूलाई विदेश पढाउने, व्यक्तिगत सम्पत्ति कमाउने अवसरको रूपमा प्रयोग गरे। हाम्रो 46 सालको हाम्रो बलिदान खेर गयो। हामीलाई बन्दुक बगाइयो जनयुद्धको नाममा। करिब 15,000 आदिवासीहरू बलिदान गरेर शहीद भए। 2000 दोस्रो जनआन्दोलनमा यही आदिवासीहरूले, यही मुस्लिमहरू, यही मधेसीहरूले रगत बगायौँ। हामीले फेरि हाम्रा सन्ततिहरूलाई गणतन्त्र ल्यायौँ भनेर खुसी भयौँ। हामीलाई हाम्रै समुदायले चुनेका मान्छेहरूले नयाँ संविधान हाम्रो लागि बनाउन भनेको फेरि हाम्रो लागि फाँसी झुन्ड्याएर राखेका छन्। खातेहरूको सत्ता यस्तै हुन्छ। खाते प्रधानमन्त्री हुन्छ। खातेहरूलाई यो थाहा छैन, यो देशमा आन्दोलन बाँकी छ, थाहा छैन। यो देशका शासकहरू खाते हुन्। दिमागमा बुद्धि भएको भए यो देशका जनताले के किन बलिदान गरेर थाहा हुन्थ्यो। र हामी आज यही आन्दोलन मार्फत तपाईँहरू सबैलाई यहाँ यो वर्षाको बेला पनि यहाँ उपस्थित गरायौँ। र म अन्तमा यही भन्न चाहन्छु साथीहरू, आन्दोलन बाँकी छ, क्रान्ति बाँकी छ, विद्रोह बाँकी छ, त्यो सिंहदरबारको गेट तोड्न बाँकी छ। हामीले बगाएको पसिनाले बनेको त्यो सिंहदरबार यी शासकहरूले सोच्या होलान् यिनी कमजोर छन् र मण्डेलामा सभा गर्दैछन्। एक दिन यहाँबाट हामी हुइकिएर त्यो तिम्रा निषेधाज्ञा तोड्ने हामी तागत राख्छौँ। हामीलाई अधिकार दिएनौ। लोकसेवा आयोगको असंवैधानिक यो भर्ती केन्द्रलाई बन्द गरिएन भने हामी त्यो पीआईसीसी को गेट पनि भत्काउँछौँ। साथीहरू, यसो भन्दै गर्दा हामीलाई यिनीहरूले आतंककारी देख्छन्, मान्छे माने जत्था देख्छन् र हामीलाई त्यो निर्दोष मान्छेहरूलाई झुट्टा मुद्दा लगाएर 42 महिना जेल कोचिन्छ। निर्दोष थारूको छोरा निर्वाचित भयो रेशम चौधरी आज जेलमा छन्, आजीवन कारावासको मुद्दा सुनाइएर, फैसला सुनाइएर। हामी कदापि मान्न तयार छैनौँ। पुलिस प्रशासनका केही सीआईडी साथीहरू हुनुहुन्छ, सुन्नुहोला, केपी ओलीलाई सुनाइदिनु होला, प्रशासनलाई सुनाइदिनुहोस्। आउँदैछ आदिवासीहरूको भेल आउँदैछ। यो देशको मधेसी, दलित, मुस्लिम, थारू आदिवासीहरूको भेल आउँदैछ। समयमा सचेत भएन भने तिमीहरूको चुटकिला सुनेर हामी बस्दैनौँ। हामी आफ्नो अधिकार सिंहदरबारबाट यही कुरा राख्दै यो आन्दोलन निरन्तर अगाडि जाओस्। 25 लाख थारू यो आन्दोलनमा सहभागी हुने प्रतिबद्धता जनाउँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय थरुवार,